माननीय सभामुख महोदय, भर्खरै त्रिपुरेश्वर स्थित नेपाल सरकारको राहदानी विभाग अगाडि एक अज्ञात पुरुषले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर आत्मदाहको प्रयास गर्नुभएको छ। सरकार बनेपछि जनताको घर घरमा राहदानी पुर्याइदिने उद्घोष गरेको सरकारले आज राहदानी दिन ढिलाइ गरेकै कारणले उहाँले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर आत्मदाह गर्नु परेको कुरा प्रारम्भिक रूपमा आएको छ। सरकार कहाँ छ? त्रिपुरेश्वर स्थित राहदानी विभागको अगाडि एउटा पीडित सेवाग्राहीले आफ्नो शरीरमा आगो लगाइरहँदाखेरि सरकार कहाँ छ? म सरकार खोज्न चाहन्छु सभामुख महोदय, र सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। कतिजना नागरिकले आफ्नो शरीरमा आगो लगाएपछि राहदानी घर घरमा पुग्ने हो? सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र घाइतेको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज बिहान अत्यन्तै एउटा दुःखद घटना भएको छ। मेरो निर्वाचन क्षेत्र मुगु जिल्लाका करिब 22-23 वर्षका युवा बिहान 11 बजे राहदानी बनाउन राहदानी विभाग पुगेका मुगु स्वरू गापा वडा नम्बर 11 गणेश नेपाली मोटरसाइकल पार्किङ गरेकै भरमा नगर प्रहरीले निजको बाइक ताला लगाइदिएको र 10,000 जरिमाना गरेको विषयबाट मानसिक तनावमा परी आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका छन्। निजको शरीर करिब करिब 90% जलेको र हाल वीर अस्पतालको आइसियुमा अचेत अवस्थामा उपचार गराइरहेका छन्। सम्माननीय सभामुख महोदय, कुनै पनि जरिमाना वा प्रशासनिक कारबाही नागरिकको जीवनभन्दा ठुलो हुन सक्दैन। कानुनको कार्यान्वयन आवश्यक र छलफल मानवीय संवेदनशीलतालाई मध्यनजर राखी निजको
आफ्नो आफ्नो भनाइ पुरा गर्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, कुनै पनि जरिमाना वा प्रशासनिक कारबाही नागरिकको जीवनभन्दा ठुलो हुन सक्दैन। कानुनको कार्यान्वयन आवश्यक छ, तर मानवीय संवेदनशीलतालाई बुझ्नु पर्दछ। त्यसैले म नेपाल सरकारसँग यस घटनाको निष्पक्ष छानबिन, घाइतेको निःशुल्क स्वास्थ्य उपचारका निम्ति म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। प्रभावकारी उपचार आवश्यक परेको छ। जिम्मेवारमाथि निज कारबाही, निजलाई आत्मदाह गराउने प्रयास गर्ने र निजको जीवन हत्या गराउने प्रयास गर्ने निज दोषीप्रति कारबाही गरियोस् र हृदयघात घटना दोहोरिन नदिन प्रभावकारी कदम चाल्न म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यो त प्रतिनिधि घटना मात्रै हो। अहिले जुन सरकारले ट्राफिकका नाउँमा जथाभावी पैसा उठाउने काम गरिरहेको छ र यसले यो घटना मात्रै होइन, पुनः घटना कति दोहोरिन्छन् यो भोलि देखिने कुराहरू हो। त्यस कारणले नेपाल सरकारले कमसेकम नेपाली जनतालाई शिरोधार्य गरेर जरिमाना कम गराउने प्रयास गरोस्। हवस्, धन्यवाद।
सदनमा केही हाम्रा भूगोलहरूको अप्ठ्यारा विषयहरू आज भएको संविधानमा रहेको चिजहरूको विषयमा म अलिकति छलफल गर्न चाहन्छु। जब विकास बजेटको कुरा आउँदो रहेछ, निर्वाचन क्षेत्र एउटा त्यो नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा होला, त्यहाँ पनि उस्तै बजेट, काठमाडौँको एउटा निर्वाचन क्षेत्रमा पनि उस्तै बजेट, एउटा सांसदको हिसाबले हेर्दाखेरि देश विकास गर्नुपर्छ भने सम्पूर्ण भूगोलहरूलाई हामीले अध्ययन गर्न आवश्यक छ। पिछाडिएको क्षेत्रहरू अहिले भर्खरै कर्णालीको माननीयले कुरा उठाउँदै हुनुहुन्थ्यो, जहीँ तहीँ पहाडी क्षेत्रहरू र पिछाडिएको क्षेत्रहरू उस्तै हो। सम्माननीय प्रधानमन्त्रीले गाडी एकचोटि रियल गाडी लगेर मेरो भोजपुरको माथि सिलिचुङदेखि तल हसनपुरसम्म स्पिडमा झार्नु भए म हेर्न चाहन्थेँ कस्तो पार कुद्ने हुन्थ्यो। किनभने मान्छे आज पनि त्यहाँ भाँसिरहेको छ, गाउँ गइसक्नु छैन। ध्रुवे देखिस् भनेर भिडियोहरू हालिरहेको छ। राजेन्द्र राईले बोल्नुभएको सभामुख महोदय म अगाडि बढ्न सक्दिनँ भनेको छ, गाडी भाँसिरहेको ट्रोलहरू आज व्यापक भइरहेको छ। मैले यो कुरा किन उठाइरहेको छु भन्दाखेरि यो वर्ष त यस्तै उस्तै भयो, तर आगामी आर्थिक वर्षहरूमा एकजना मन्त्रीज्यू हुनुहुन्छ, मुस्काउँदै हुनुहुन्छ। तपाईँको मुस्कान त्यहाँको तपाईँ जस्तै महिलाको बिरामी अवस्थामा भएको भावनासँग मुस्कान अर्को आर्थिक वर्षहरूदेखि होस्, म सत्तापक्ष अथवा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। धेरै वैदेशिक रोजगारमा जाने मान्छेहरू आज पनि अलपत्र भएको समाचारहरू प्रत्येक माननीयहरूले बोल्दाखेरि आफ्नो जिल्लाको केही न केही मान्छेहरूको आवाजहरू उठिरहेको छ। एकजना माया राई अरुण गाउँपालिका भोजपुरको महिला 82 सालतिर इराकमा घरेलु कामदारको रूपमा जानुभएको छ। त्यहाँ चाहिँ अहिले पासपोर्टसहित थप लुटेर कुटपिट गरेर राखेको उहाँले अनुरोध गरेको कुरा यहाँ प्राप्त भएको छ। उहाँको उद्धारको लागि म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हामीले खालि जनताको कुराहरू मात्रै यो सदनमा उठाइरहँदा यसको सरकारबाट उत्तरहरू नआएको कुराहरूप्रति ज्यादै म दुखी छु। मेरो जनताहरू पनि दुखी छ, नेपाली जनताहरू पनि दुखी छ। सभामुख महोदय मार्फत हामी अनुरोध गर्न चाहन्छौँ, उभिएर बोल्नको लागि मात्र यो सदन नहोस्, कार्यान्वयन हुनको लागि पनि फेरि पनि अनुरोध गर्न चाहन्छु। यो सदनको गरिमालाई बचाउनको लागि म सरकार पक्षका मित्रहरूलाई, माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। वर्षौँदेखि अलपत्र परेका निर्माण व्यवसायीहरूले काम नगरेका पुलहरू, बाटाहरू अलपत्रै धेरै धेरै ठाउँहरूमा छ। यसलाई कुन गतिबाट अगाडि बढाउने हो, सरकारलाई म यो ध्यान आकर्षण गराउन चाहन्छु। हिजो पनि त्यस्तै, आज पनि त्यस्तै अवस्थामा निर्माण व्यवसायीहरूले काम नगर्ने र त्यसलाई छोड्ने अवस्था बन्यो भने धेरै जनताहरूको भाग्य भविष्यहरू अन्धकारतिर धकेलिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। यसलाई गम्भीरताका साथ सरकारले ध्यान आकर्षण जाओस्। सरकारको दुःखका साथ भन्नुपर्छ, एकजना माननीय तपाईँहरू जस्तै यो सदनमा उभिएर आवाजहरू जनताको बुलन्द गर्ने मान्छे ध्रुवे राईलाई यहीँ पक्लक्क मार्छु भनेर मानव अधिकार कर्मीले धावा बोल्नुभयो। लिनु दिनु मलाई केही छैन, मैले त खालि जनताको आवाज बुलन्द गरेको हो। के हो बाँदरको विषयमा अथवा जङ्गली जनावरहरूको विषयमा हामीले कस्तो कानुन निर्माण गर्नुपर्ने हो, फेरि पनि म दोहोऱ्याउन चाहन्छु। आज पनि बालबालिकाहरू स्कुल जानको सट्टो नाङ्लो ठट्टाएर अथवा चाहिँ थाल ठट्टाएर गुलेलीहरू बोकेर आफ्नो मकैहरू बालीहरू जोगाउन लागिरहेको छ। सभामुख महोदय, हामी यहाँ आएर बाँदरको पक्ष पोषण गरेर बोल्नेहरू अथवा जङ्गली जनावरको पक्ष पोषण गरेर बोल्नेहरू र त्यो बिचरा एक्लै बाँदरले पिट्छ कि भनेर बस्दै गरेको बालबालिकाहरूको भाग्य भविष्य कतातिर दौडिरहेको छ, त्यसको लागि यो सदनमा म सबै माननीयहरूलाई आह्वान गर्न चाहन्छु, यो कुनै एकजना सांसदको अथवा सत्ता पक्ष र प्रतिपक्षको खाँदैन, सबैको खान्छ। किसानहरूलाई तपाईँलाई पनि भोट लागेको छ, मलाई पनि भोट लागेको छ। धन्यवाद।